सबैजना आउनुहोस् यता। हो त्यहाँ ऊ ल, सबैले रमाइलो पनि भयो अलिकति। पारीतिर बस्नेहरूमा आउनु है, केक खानु आउनु, केक खानु। यहाँ केक आयो के, छिटो आउनु न। तर बाइक चाहिँ हेर्नु नि बिचमा फेरि जोसमा फेरि होस्, त्यति पुग्दैन। ल सबैजनालाई धन्यवाद छ। आज सोमबार हो के अरे 2082 सालको भदौ महिनाको 7 गते हामी श्रमदानमा जानलाई अब तयारी गर्दैछौँ, भेला हुँदैछौँ। सबैजना त्यहाँ लाइभमा मलाई हेर्दै पनि हुनुहुन्छ होला, सुन्दै पनि हुनुहुन्छ होला, तपाईँहरू पनि आउनु होला। र हामी श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ। काम नगरी देश बन्दैन, गफले मात्रै देश बन्दैन। गफले मात्रै देश बन्ने हो भने आज हामी आफ्नो आफ्नो घर गएर दिनभरि गफ गरौँ, होइन, केही हुनेवाला छैन। त्यसले गर्दाखेरि मिलेर देशको लागि काम गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। हाम्रो अभियान त्यसरी चलिरहेको छ। र आज चाहिँ विशेष एउटा दिन पनि रहेछ, फादर्स डे भनेर भन्नुभएको छ, श्रम पिता भन्नुभएको छ। हुन त खै त्यस्तो म श्रम पिता जस्तो त लाग्दैन, तैपनि अब आफूले भन्ने होइन, होइन, आफ्नो नाम आफूले राख्ने होइन। म जन्मेपछि मेरो नाम म आफैले हर्क भनेर राखेको होइन। है, हर्कको अर्थ हुन्छ हर्ष, हर्षको अर्थ हुन्छ खुसी, है, त्यो चिज हो। यसको अर्थ छ, आफ्नो आफ्नो नामको अर्थ हुन्छ, कतिको अर्थ हुँदैन पनि होइन, तर खोज्दै जाँदा अर्थ त हुनु त हुन्छ होला। तर मेरो नाम म आफैले राखेको होइन भने जस्तो अब यो के अरे जुन किसिमले तपाईँहरूले मलाई एउटा नाम दिनुभएको छ, त्यो नाम आफैमा प्यारो र एउटा गर्विलो छ, गर्व गर्न लायकको नाम। र आज त्यही भएको कारणले हामीले यसो केक काटिराखेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो हामी तपाईँ जुट्दाखेरि देश जुट्ने हो, हामी तपाईँ नजुट्दाखेरि देश नजुट्ने हो। अब के गर्ने, चोइसेस होइन हाम्रो हातमा छ, चोइस is ours, हाम्रो हातमा छ, के गर्ने के नगर्ने। हामीले श्रमदान गर्ने कि नगर्ने भन्ने बारेमा पनि हाम्रो आफ्नै निर्णयको कुरा हो है। को कोलाई के केले छेकिराखेको छ मलाई थाहा छैन, तर देशले बोलाइराखेको छ होइन। हर्क साम्पाङ भन्ने त एउटा माध्यम मात्रै हो, हर्क साम्पाङ नभएको भए अरू कोही हुन्थ्यो होला होइन, तर देशले चाहिँ खासमा बोलाइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र यो एउटा इतिहास हामीले रचिराखेका छौँ। जो कोहीले गर्न सक्दैन पनि होइन, हामीले गरेर देखाइराखेका छौँ। र साथ सहयोग गर्नुहुने देश विदेशबाट हामीलाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा विभिन्न खालका चाहिँ सहयोग गर्नुहुनेहरूलाई पनि सम्झन चाहन्छु। हामी सबै मिलेर यो देशलाई अग्रगतिमा लानुपर्छ। अहिले माहौल अत्यन्तै राम्रो बन्दै गएको छ, यो श्रमदानको माहौल है। त्यो परिवर्तन हामीले ल्याएका हौँ होइन, त्यो परिवर्तन ल्याउने मान्छे हौँ हामी। अहिले देशैभरि श्रमदानको लहर छ है। अब चुनाव आउन आँटेकोले गर्दा पनि होला दलहरूले पनि सुरु गरेका छ, चुनावपछि पनि गरिरहनु, म चाहिँ त्यही भन्छु है। चुनाव जित्नका लागि मात्रै सत्ता कुर्सी मात्रै हाम्रो उद्देश्य होइन, कुर्सीमा पुगिसकेपछि त्यहाँबाट काम सुरु हुन्छ होइन। मैले चुनाव मैले जितेँ भनौँ न, तपाईँहरूले जिताइदिनु भयो, त्यो जितेको दिनदेखि चाहिँ मेरो काम झन् सुरु भयो। त्योभन्दा अगाडि श्रमदान थिएन, मैले यो काम गरेको थिइनँ, त्यस्तो चेतनाको कुराहरू गर्थेँ, मान्छेले बिउजाउने काम गर्थेँ। तर त्यसपछि चाहिँ झन् धेरै दुःख सुरु भयो भने जस्तो सत्ता प्राप्त गरिसकेपछि झन् धेरै दुःख सुरु हुन्छ, गर्नुपर्छ। दुःख गर्न नसक्ने मान्छे राजनीतिमा अगाडि आउनु पनि हुँदैन। सुख गर्ने, भोग विलास गर्ने मान्छेले राजनीति गर्ने नै होइन भन्ने परिभाषा पनि हामीले सेट गरेका छौँ। खुसी लाग्छ। ज्येष्ठ नागरिक पार्क बन्दैछ हाम्रो विष्णुजी को अगुवाईमा र हाम्रो पार्वती दिदी लगायत सम्पूर्ण दिदीबहिनीको अगुवाईमा त्यो भइराखेको छ। त्यहाँ दाजुभाइहरूले पनि गर्न सकौँ है। र प्रत्येक दिन जसो नै त्यहाँ भइराखेको छ। हाम्रो गोपालजीले डिजाइन गर्दै हुनुहुन्छ, उहाँ एउटा राम्रो डिजाइनर भनेर हामीले चिनेका छौँ, मानेका छौँ। र त्यहाँ ज्येष्ठ नागरिक पार्क पनि हाम्रो बन्दैछ र त्यसका लागि पनि सहयोगहरू होइन हामीले आह्वान गरेका छौँ। जबरजस्ती छैन, कतिलाई जबरजस्ती छैन होइन, आफै स्वइच्छाले गर्ने हो। श्रमदान सहयोग भन्ने कुरा इच्छाले गर्ने। त्यसले गर्दाखेरि काम गरौँ सबै मिलेर, त्यो भन्न चाहन्छु। खुसी लागेको छ आज यो जुन तपाईँहरूले सोचेर आउनु भएको रहेछ। अब एकछिन हामी पर सेरा खोला जान्छौँ र त्यहाँनिर एउटा गुम्बा रहेछ होइन, एउटा आस्थाको केन्द्र पनि हो। त्यसलाई त्यो खरेको के अरे त्यो सेरा खोलाले बगाउनु सक्ने सम्भावना छ, पानीहरू पसिरहेको, टोइलेट भत्किन आँटेको भन्ने भिडियोहरू मैले देखेँ। त्यहाँनिर पनि हामी काम गर्छौँ भन्ने यता बस्तीतिर अब कता हुन्छ त्यहाँ गइसकेपछि फिल्डमा थाहा भइहाल्छ है, अरूले भनेर हुँदैन, हामीले देख्नुपर्छ, देखेर काम भइहाल्छ। त्यो काम गर्नेछौँ र हामी जहाँ जहाँ जान्छौँ त्यहाँ विकासका कामहरू हुन्छ, निर्माणका कामहरू हुन्छ, संरक्षणको कामहरू हुन्छ, चेतनाको अभियानहरू चल्छ, यो चिज हो। र त्यसरी जाउँ। म सबैजना दिदीबहिनीहरूलाई पनि जोडिनको लागि अनुरोध गर्न चाहन्छु, तपाईँहरू काम गर्न आउनुहोस् है, नियमित रूपमा हाम्रो दिदीबहिनीहरू जस्तो श्रमदानमा आउनुहोस्, अरू कहिले कहिले क्याजुअली आउनेहरू पनि आउनुहोस् होइन। Shramdaan is education, Shramdaan is life and Shramdaan is a model of development भनेर हामीले विकास गर्नुपर्छ। यो श्रमदानै हो यो शिक्षा पनि। अब युवाले त्यो बुझ्ने हो, किनभने शिक्षाले हाम्रो जीवनमा उत्पादन ल्याउन सक्नुपर्छ, निर्माण गर्न सक्नुपर्छ। तर हाम्रो शिक्षा चाहिँ के भयो भन्दाखेरि उता गयो कि हाम्रो जीवन यता छ, शिक्षा उता गयो। आज मैले विद्यालयहरूलाई पनि बोलाएको छु, अब हेरौँ आउनुहुन्छ कि हुन्न होइन, केटाकेटीहरू लिएर आउनुहोस् है अलिअलि भनेको छु त्यहाँ दुई चार विद्यालयलाई है। हामीले गरेको कामले हाम्रो जीवन चल्नु पऱ्यो नि त, हामीले गरेको काम चाहिँ उता छ, हाम्रो जीवन यता छ है। यसले गर्दाखेरि म विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् है, स्कुल लेभल, कलेज लेभल, कुन लेभल हो, जेसुकै लेभल होस्, तपाईँहरू आउनुहोस्, श्रमदानमा आउनुहोस्, सिक्नुहोस्। ढुङ्गा नबोकी निर्माण हुँदैन, माटो नछोई उत्पादन हुँदैन है। मैले बोलेको कुराहरू खस्रो खस्रो हुन्छ, तर यति तपाईँको चाहिँ नि बुझ्दै जानुहोस् कि ठ्याक ठ्याकी हुन्छ, ठ्याक ठ्याकी। माटो नछोई उत्पादन हुँदै हुँदैन, भातै आउँदैन है। मोबाइल चलाएर भात आउने हो त, दिनभरि चलाउँदा भरे के हुन्छ, एउटा मकैको दाना आउँछ नि त त्यहाँ मोबाइलबाट आउँदैन। माटो नछोई उत्पादन हुँदैन, अनि ढुङ्गा नबोकी निर्माण हुँदैन है। यो चाहिँ ठुलो चट्टानमा लेखेर राख्दा हुन्छ, हर्क साम्पाङले यसो भन्थ्यो भनेर पछि आजको 1000 वर्ष पछाडि पनि त्यो कुरा सही नै हुन्छ। त्यसले गर्दाखेरि म विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, उत्पादनसँग जोडिनुपर्छ, निर्माणसँग जोडिनुपर्छ। उत्पादन र निर्माणसँग नजोडिएको शिक्षा त्यो शिक्षा होइन, त्यो एकादेशको कथा मात्रै हो। यसो सुनिन्छ होइन, रमाइलो लाग्छ, हमजागाको पिस जस्तो क्या, कति रमाइलो हुन्छ त हमजागाको पिस होइन। दत्त दाइले यहाँ भन्यो भने दिनभरि हँसाएको हँसाएकै हुन्छ, तर त्यो हमजागाको कथा सुनेर भरे भात पाक्छ त घरमा, निर्माण हुन्छ। हाम्रो शिक्षा होमजागाको पिस जस्तो हुनु भयो। हाम्रो शिक्षा हुनु पर्यो उत्पादनसँग जोडिने, निर्माणसँग जोडिने होइन। त्यो खालको चाहिँ शिक्षा भयो भने मात्रै हाम्रो जीवन चल्छ। अनि हामी विदेश अहिले गएर हरेक मान्छेले नोकरी गरेर आएको छ, कोही गएको छैन भने जानेवाला छ होइन। किन जानु पर्यो त अनिवार्य रूपमा हामी त्यस्तो भन्दाखेरि हाम्रो देशको शिक्षा उत्पादनसँग जोडिएन नि त होइन। कलम भिरै गफ मात्रै गर्छौँ हामी होइन। म पनि त्यो गर्न सक्थेँ चाहेको भए, मेयर हो होइन, पदीय हिसाबले मै हो सबभन्दा ठुलो मान्छे धरानको यतिखेर। हरेक निर्णय बजेटदेखि लिएर हरेक निर्णय गर्ने अन्तिम सिग्नेचर गर्दा मै हो। मैले सदर गरेँ भने हुने हो, होइन भने नहुने। तर त्यस्तो पदमा बसेको मान्छे आज हिलोमा माटोमा हात काटेको हेर्नु न, यो अवस्थामा किन हिँड्नुपर्ने भन्दाखेरि म सिकाउन चाहन्छु यो समाजलाई है। पदले ठुलो भइँदैन, कर्मले ठुलो हुने हो है। तपाईँले कति पढ्नु भएको छ भन्ने कुराले पनि ठुलो हुने होइन, तपाईँले कर्मले ठुलो हुने हो। तपाईँसँग कति धन छ, कत्रो घरमा बस्नुहुन्छ भन्ने कुराले पनि तपाईँ ठुलो हुने होइन, तपाईँको कर्मले ठुलो हुने है। त्यो कर्म भनेको माटो छुने कर्म, यो देशलाई ढोग्ने कर्म है, यो देशको ढुङ्गा बोक्ने कर्म, त्यही हो ठुलो कर्म हामीले बुझ्ने त्यो चिज। र त्यो भन्न चाहन्छु। अब थुप्रै कुरा धेरै कुरा नगरौँ, अलिकति यो अवसरमा अलिक बोल्ने होइन इच्छा गरेको मात्रै हो।
र दिदीहरूलाई धन्यवाद छ, बहिनीहरूलाई पनि धन्यवाद छ। हाम्रो दिदी बहिनी समूह होइन, जुन चाहिँ तपाईँको छैन खतरा समूह धरान, जसले ठोस निर्माण गरेर देखाउँछ होइन, अभियान चलाएर देखाउँछ। धरानमा जे जति परिवर्तन आउँदैछ त्यो दाजुभाइले पनि लिएको छ, तर धेरै चाहिँ दिदीबहिनीले लिएको छ। म 51% भन्दा माथिको क्रेडिट दिदीबहिनीलाई दिन चाहन्छु है। श्रमदानमा भरे हेर्नु न श्रमदाताको सङ्ख्या, त्यहाँ दिदीबहिनी नै धेरै हुन्छ, अहिले पनि दिदीबहिनी नै धेरै हुन्छ होइन। So that is the real human power होइन। तपाईँको चाहिँ नि के हो त नारी शक्ति होइन, वास्तविक नारी शक्तिले नै यो देश परिवर्तन गर्न सक्छ। किनभने नारी शक्ति भनेकै धरती शक्ति
अहिले छैन, सकिरहेको छ।
होइन। आमाले चाहे अनुसारको छोराछोरी बन्ने हो, आमाले चाहे अनुसारको छोराछोरी बन्ने हो भने परिवार त्यसरी नै बन्छ होला।
2 दिनमा 3 दिनपछि सकिरहेछ क्या अहिले सकिरहेछ।
परिवारै समाजको एकाइ हो होइन। परिवारै छैन भने समाज बन्ने कुरो भएन, समाज छैन भने देशको कुरा कसरी गर्ने हामीले, त्यो चिजहरू छ। सधैँभरि लागिराख्नु होला। दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यसरी दुःख गर्नुभएको छ। तपाईँहरूको दुःख होइन इतिहासले मूल्याङ्कन गर्छ, कसै व्यक्तिले गरिरहनुपर्छ भन्ने छैन। अर्को ठाउँमा सेवासी दियो दिएन होइन, अथवा कोही अरू मान्छेले सेवासी दियो दिएन भन्ने कुरा हुँदैन। इतिहासले मूल्याङ्कन गर्छ। इतिहास तपाईँले लेखिसक्नु भएको छ, लेख्दै हुनुहुन्छ होइन। ज्येष्ठ नागरिक पार्क जुन बनाउँदै हुनुहुन्छ त्यो अत्यन्तै धेरै मानवीयताले भरिएको होइन। बुढाबुढीको आत्माले, हामी सबै बुढाबुढी हुन्छौँ एक दिन, तपाईँ हामी पछि बस्ने फलैका हो, यसरी बुझ्नु। आज तपाईँ जुन पौरख गर्दै हुन्छ नि त्यहाँ पछि तपाईँ त्यहाँ बिसाउने चौतारा हो होइन। That is your property भनेर in that sense. र अरू पनि होइन वृद्ध वृद्धाहरू त्यहाँनिर मनोरञ्जन गर्नुहुन्छ भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवादका साथ यति भन्न चाहेँ। तपाईँहरूलाई।